बृहत शान्ति सम्झौता भएको नै 18 वर्ष पुरा भएको छ। यसको स्मरणमा हरेक वर्ष कार्यक्रम हुने गर्छन्। यस वर्ष पनि देशभर विभिन्न कार्यक्रम भए र पीडितहरूले न्याय नपाएको गुनासो र आक्रोश दुवै पोखे। पोखरामा पनि विस्तृत शान्ति सम्झौताको 18 वर्ष 5 मङ्सिर न्याय प्राप्ति कहिले शीर्षक राखेर बुधबार शान्ति प्रक्रियामा प्रत्यक्ष संलग्न संस्थाहरू एडभोकेसी फोरम, अपाङ्गता भएका द्वन्द्व पीडितहरूको राष्ट्रिय सञ्जाल न्यायका लागि द्वन्द्व पीडित समाज, बेपत्ता योद्धा परिवार समाज, इन्सेक गण्डकी, जागृत बाल तथा युवा सरोकार केन्द्र, गैर सरकारी संस्था महासङ्घ, नेपाल रेडक्रस सोसाइटी, मानव अधिकार एलायन्स, कोपिला नेपाल, द्वन्द्व पीडित राष्ट्रिय सञ्जाल, यातना पीडित सरोकार समाज लगायतका सङ्घ संस्थाहरूले संयुक्त रूपमा कार्यक्रम गरेका छन्। उनीहरूले साझ शान्ति सम्झौताको स्मरण गर्दै दिगो शान्ति र न्याय प्राप्तिका लागि दीप प्रज्वलन समेत गरेका छन्। पीडित अधिकारकर्मी र राजनीतिज्ञ सहभागी कार्यक्रममा पीडितले आक्रोश र पीडा पोखेका छन्। कार्यक्रममा सहभागी द्वन्द्व पीडित मध्येका एक कास्की भुजुङखोलाका केदार आचार्यले विगतमा आफूहरूले पाएको आश्वासन सम्झिँदै भन्नुभयो, 60 दिनमा न्याय पाउनुहुन्छ भनियो, त्यो 60 दिन कहिले पुग्ने हो? हामी न्यायको प्रतीक्षामा छौँ। यो प्रतीक्षाको घडी कहिले समाप्त हुन्छ? उहाँ यतिमा मात्रै रोकिनु भएन। उहाँले आफ्नो भाइ आनन्द आचार्यलाई जिल्ला प्रहरी कार्यालय हुँदै फुलबारी ब्यारेकमा पुर्याएर बेपत्ता पारिएको स्मरण गर्नुभयो। 2058मा नै उजुरी दिएको बताउनुभएका उहाँले छोरो कुर्दा कुर्दै बाबुआमाको मृत्यु भइसकेको र छोराछोरी बालिग भएर पनि न्याय प्राप्त गर्न नसकेको सुनाउनुभयो।
मेरो भाइ बेपत्ता 2058 सालदेखि बेपत्ता भएको आज 23 वर्ष पुरा भयो। 58 साल मङ्सिर 22 गते बेपत्ता भएको, वर्षले 23 दिन वर्ष भयो। विस्तृत शान्ति सम्झौता भएको आज 18 वर्ष पुरा भएर 19 वर्ष लाग्यो। सरकारले सात दल र विद्रोही पक्षले बेपत्ता व्यक्तिहरूको 60 दिनभित्र हामी चाहिँ खोज तलास गर्छौँ भनेर शान्ति सम्झौतामा, विस्तृत शान्ति सम्झौतामा उल्लेख गरिएको छ। अहिले शान्ति सम्झौता भएको 60 दिन के 21,900 दिन भइसकेछ। कहिले 60 दिन पुग्ने हो सरकारको? सरकार र अब जति ढिलो भयो उति प्रमाणहरू, पीडितहरू ढिलो भयो भने प्रमाणहरू नष्ट हुँदै जान्छ। देखेका भोगेका मानिसहरू सबै अब बितिरहेका छन्, अस्ताइरहेका छन्। अब हिजो चाहिँ सेनामा काम गर्ने मान्छे हिजो 55-56 वर्ष 60 वर्ष पुगेको मान्छे आज 85-86 वर्षको मान्छे भइसक्यो। कतिपय मान्छे खसिसकेको अवस्था छ। कसलाई कारबाही गर्ने, कसलाई के गर्ने, जति ढिलो गर्यो उति समस्या आउँछ, उति पहिचान गर्न गाह्रो हुन्छ। त्यसकारण यसलाई छिटोभन्दा छिटो हामी पीडितहरूलाई न्याय दिइयोस्।
द्वन्द्वकालमा श्रीमान गुमाएकी कल्पना सुवेदीले छोराको न्याय माग्दा माग्दै आफ्ना सासू ससुरा बितेको र आफैले श्रीमान बिर्सिसक्ने बेला भएर पनि न्याय पाउन नसकेको गुनासो गर्नुभयो। भाइ गुमाएकी म्याग्दीकी ईश्वरी विकलले ढिलो न्याय दिनु भनेको न्याय नदिनु जस्तै भएको बताउनुभयो। चाँडो न्याय दिनु पर्ने भन्दै उहाँले भन्नुभयो, हामीले न्याय कहिले पाउने, सधैँ न्यायका लागि लडिरहने अवस्थाको अन्त्य होस्। तनहुँकी द्वन्द्व पीडित अरुण घिमिरेले द्वन्द्व पीडितलाई राज्य पक्ष र विद्रोही पक्ष भनेर विभाजित गर्ने र भिडाउने काम बन्द गर्नुपर्ने बताउनुभयो। अपाङ्गता भएका द्वन्द्व पीडितहरूको राष्ट्रिय सञ्जालका गण्डकी प्रदेश अध्यक्ष सुरेन्द्र खत्रीले 18 वर्षसम्म पीडितले न्याय नपाउनु जस्तो दुःखद कुरा अरू नहुने बताउनुभयो। यातना पीडित समाज गण्डकीका उपाध्यक्ष भरतमणि भट्टराईले कसैले द्वन्द्वको नाममा रजाई गर्ने तर पीडितले भने सधैँ अपमानित भएर बस्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने बताउनुभयो। द्वन्द्व पीडित दुधराज शर्माले पछिल्लो समय न्याय पाइने आशा केही बढेको भए पनि धेरै नै शङ्का गर्ने ठाउँ रहेको बताउनुभयो। विभिन्न ढङ्गले शब्दहरूमा खेलेर पीडितलाई न्याय नदिने अवस्था आउनेतर्फ सचेत हुनुपर्ने उहाँको भनाइरहेको छ।
हामी चाहन्छौँ सबभन्दा पहिले त हामी आयोगकै कुराहरू चाहिँ हामी केन्द्रित हुन्छौँ, किनभने अब धेरै कुराहरू अगाडि बढिसकेको छ। तर हामी चाहिँ हामीलाई के कुरामा चाहिँ अझै विश्वस्त हुन सकेका छैनौँ भनेदेखि जस्तै कुनै एउटा चाहिँ गाउँबाट चाहिँ एउटा चाहिँ विकट गाउँबाट चाहिँ गएको पीडितले न्याय पाउँछु भनेर चाहिँ सत्यनिरूपण तथा मेलमिलाप आयोग तथा चाहिँ बेपत्ता आयोगमा चाहिँ जाँदै गर्दाखेरि उसको सत्य न्याय र परिपूर्णका कुराहरू र पुनः नदोहोरिने कुरा र चाहिँ उसलाई धाक धम्कीबाट चाहिँ ऊ एकदम चाहिँ विश्वस्त हुन पर्यो। अनि त्यहाँपछि चाहिँ तपाईँको चाहिँ रहेको कुरो चाहिँ उसलाई अभियोजनका कुराहरू छन्।
अभियोजनमा चाहिँ जब उसको किटानी भइसकेपछि र चाहिँ उसका दोषीहरू पनि चाहिँ घटना घटाइएका व्यक्तिहरू, घटना घटाउने व्यक्तिहरू चाहिँ पहिचान भइसकेपछि उसको चाहिँ त्यहाँबाट चाहिँ प्रधान न्यायाधिवक्ता कहाँ चाहिँ पुगिराख्दाखेरि त्यहाँ गएर चाहिँ जब प्रधान न्यायाधिवक्ताले चाहिँ मुनासिब सम्झेको खण्डमा मात्र चाहिँ त्यो मुद्दा चाहिँ अगाडि बढ्छ। यदि त्यो चाहिँ के अरे प्रधान न्यायाधिवक्ता भनेको चाहिँ एउटा सरकारको नितान्त आफ्नो खोल्तीबाट राखिएको व्यक्ति हुन्छ। उसले चाहिँ उसलाई एउटा के म्यान्डेट दिएको हुन्छ भनेदेखि खबरदार भोलि चाहिँ हामीलाई अप्ठ्यारो पर्ने कामहरू चाहिँ नहोस् है भन्ने खालका चाहिँ उसलाई चाहिँ त्यो के अरे एउटा बाँधेर राखिराखेको हुन्छ। त्यहाँबाट हामी विश्वस्त हुन सकेका छैनौँ। एउटा कुरो त त्यहाँ चाहिँ हामीलाई पक्का छ। अर्को कुरो चाहिँ यो गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा चाहिँ हामीलाई चाहिँ अलिकति शङ्का केमा छ भनेदेखि जस्तै ती पीडकहरू चाहिँ कहीँ कतैबाट चाहिँ उम्किने त होइनन्, फेरि पनि चाहिँ दण्डहीनताको चाहिँ पराकाष्ठा चाहिँ झन् चरम सीमामा पुग्ने त होइनन् भन्ने हामीलाई चाहिँ सबभन्दा धेरै चाहिँ डर त्यहाँबाट छ। यसलाई चाहिँ दुई खण्डमा बाँडिएको छ। एउटा चाहिँ मानवाधिकार उल्लङ्घनका घटना र एउटा चाहिँ गम्भीर मानवाधिकार उल्लङ्घनका घटना। त्यसमा चाहिँ घुमाउरो पारामा चाहिँ यहाँ यो राखिएको छ, यहाँ यो राखिएको छ भनेर चाहिँ त्यसलाई घुमाउने कुराहरू चाहिँ जुन छन् त्यो नै हाम्रो लागि अन्यलको कुरा भइरहेको छ। त्यहाँबाट चाहिँ कुनै पनि चाहिँ दोषीहरू चाहे विद्रोही पक्षबाट होस् चाहे चाहिँ सरकार पक्षका कुनै पनि चाहिँ ती पीडकहरू उम्किन नपाउन् भन्ने चाहिँ हाम्रो सबभन्दा ठुलो चाहिँ हाम्रो चाहिँ त्यसमा चाहिँ विमति छ।
शान्तिका लागि नागरिक समाजको सञ्जाल गण्डकी अध्यक्ष बिना सिलवालले शान्ति प्रक्रियाको 18 वर्ष बित्दा समेत न्याय नपाउँदा पीडितमा आक्रोश पैदा भएको बताउनुभयो। द्वन्द्व पीडितको परिवारको अवस्था नाजुक रहेको भन्दै उहाँले कम्तीमा पीडितलाई स्वास्थ्य, शिक्षा, रोजगारी र पहिचान दिइनुपर्नेमा जोड दिनुभयो।
अपेक्षालाई हेर्दाखेरि साँच्चै साँच्चै नै पीडा हुन्छ, साँच्चै नै यो आक्रोश, भित्रबाट आक्रोश आउँछ। यहाँ अझ केही साथीहरू बोल्नु भएन, बच्चा बच्ची यत्रो सानो छ, स्कुल पढाउन सकेको छैन, स्कुलबाट निकालिएको अवस्था छ, घरका मान्छेहरू विक्षिप्त मानसिक समस्या भएर बस्नुभएको छ, शारीरिक अङ्गभङ्ग भएर बस्नुभएको छ। उहाँहरूलाई राज्यले गर्नुपर्ने सामान्य कुराहरू पनि नगरेको अवस्था छ। अहिले हामी स्थानीय सरकार बनिसकेको छ, सबै स्थानीय सरकारका जनप्रतिनिधिहरूलाई मेरो टोलको फलानु मान्छे यो वा त्यो कारणले द्वन्द्व पीडित भएको हो भन्ने कुरो थाहा छ। हिजो थाहा थिएन, सङ्घलाई थाहा नहोला, प्रदेशलाई थाहा नहोला, तर स्थानीय सरकारलाई त त्यो थाहा छ। स्थानीय सरकारसँग त्यसको विशेष डाटाहरू लिएर पहिचान दिनलाई राज्यले किन कन्सेसन गरेको? मुख्य कुरो अघि नै भनिसक्नुभयो, कम्तीमा छोरा नातिले पनि मेरो बाउ, मेरो दाइ, मेरो आमा बुवा, भाइ बहिनी यो कारणले चाहिँ मारिएको हो भनेर उनीहरूको कम्तीमा 5 पुस्ता, हाम्रो संस्कारमा 5 पुस्ता मान्ने संस्कार छ, त्यो 5 पुस्ताले त थाहा पाउनु पर्यो नि। त्यो थाहा पाउने परिचय पत्र, एउटा प्रमाणपत्र घरमा झुन्ड्याइदिन राज्यलाई कत्रो खर्च लाग्छ त? मेन राजनैतिक पार्टीहरूले त्यो बहस गर्नु पर्यो।
राष्ट्रिय मानवाधिकार आयोग गण्डकीका प्रमुख नितु घर्तौलाले सङ्क्रमणकालीन न्याय अन्तर्राष्ट्रिय अभ्यास भुल्न नहुने बताउनुभयो। पीडितको सन्तुष्टि नै सबैभन्दा महत्त्वपूर्ण कुरा रहेको उहाँको भनाइरहेको छ।
काम गर्न सक्ने आयोग गठन गर्नुपर्छ र पीडितलाई सन्तुष्ट हुने बनाउन सक्नुपर्छ। पीडितको सन्तुष्टि नै महत्त्वपूर्ण कुरा हो र यो हामीले शान्ति प्रक्रियालाई शीघ्र रूपमा टुङ्ग्याउन सकेनौँ, हामीले चाहिँ द्वन्द्व पीडितलाई न्याय दिन सकेनौँ भनेर राजनीतिक दलहरूले पनि स्वीकारेको विषय हो। म एकदमै अनुरोध गर्न चाहन्छु राजनीतिक दललाई, भोलि त्यहाँ आयोगमा जाने व्यक्तिहरू केही न केही कुनै न कुनै रूपमा काहीँ न काहीँ राजनीतिकसँग आबद्ध हुनु होला, होइन? तर त्यहाँ गइसकेपछि उहाँहरूले त्यो चरित्रलाई त्याग्न सक्नुहुन्छ कि हुन्न, अथवा पूर्वाग्रही भएर नगर्ने अवस्था चाहिँ सिर्जना होस्। र अर्को एकदमै यहाँ धेरै कुरा आयो द्वन्द्व पीडितको कुरा गर्दा, तर महिलाको हकमा के त भन्ने कुरा पनि सोच्नुपर्छ होला। यौन दुर्व्यवहारमा परेको महिलालाई हामीले कसरी न्याय दिन्छौँ, यो चाहिँ अझै पनि चर्चा हुन नसकेको विषय, अझै पनि आउन नसकेको विषयहरू हो। त्यसकारण हामीले कसरी कसरी न्याय दिने भन्ने कुरो पनि एउटा विषय हो जस्तो लाग्छ। त्यसमा पनि हामीले गम्भीर रूपमा सोच्नुपर्छ। अर्को भनेको चाहिँ द्वन्द्वको प्रभावमा एउटा अपाङ्गता एउटा देखिने पक्ष हो। त्यसमा शारीरिक अपाङ्गता त हामीले देख्छौँ, सिधै धेरै कुराहरू देखिन्छ शारीरिक अपाङ्गताको, तर मानसिक रूपले परेको असरलाई हामीले कसरी सम्बोधन गर्छौँ त, होइन? त्यो कुरा पनि एकदम मुख्य विषय होला।
नेकपा एकीकृत समाजवादीका केन्द्रीय सचिव तथा गण्डकी प्रदेश अध्यक्ष श्रीनाथ बरालले ढिलो न्याय दिनु नदिनु सरह भएकाले छिटोभन्दा छिटो पीडित मैत्री भएर शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्नेमा जोड दिनुभयो।
द्वन्द्व पीडित तथा मेलमिलाप ऐन टिआरसी जुन पास भएको छ, यसको राम्रो कार्यान्वयन होस्, बन्न पर्ने आयोगहरू छिटो बनुन्, त्यसको लागि हामी दबाब दिनेछौँ। हामी हाम्रो जुन ठाउँमा छौँ, हाम्रो जुन भूमिकामा छौँ, हामी त्यसको पक्षमा छिटोभन्दा छिटो काम गर्ने पक्षमा हामी प्रतिबद्धता व्यक्त गर्छौँ। धेरै ढिलो चाहिँ उहाँहरूलाई राहत न्याय दिनु वास्तव नदिए सरह हुन्छ। त्यसो भएको हुनाले छिटोभन्दा छिटो शहीद परिवार, बेपत्ता परिवार, घाइते सबै द्वन्द्व पीडितहरूलाई, त्यो चाहे राज्य पक्षबाट भएको होस्, चाहे विद्रोही पक्षबाट भएको होस्, चाहे बिचमा कुनै पनि दलहरूसित सम्बन्ध नभएका व्यक्तिहरू त्यो द्वन्द्वको क्रममा आफै परेका हुन्, सबैलाई बिना निष्पक्ष तटस्थ रहेर पीडित भनेको पीडितै हो, यो भन्ने नै हुँदैन। त्यस कारणले त्यस हिसाबले चाहिँ हामी चाहिँ दिउँ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले अहिले उहाँहरूलाई खास गरिकन पीडितहरूलाई आय आर्जनको कार्यक्रमहरू दिएर उहाँहरूलाई टिक्ने स्थितिमा पुर्याउने, शिक्षा स्वास्थ्य जस्तो कुरामा चाहिँ राज्यले उहाँहरूलाई प्रोभाइड गर्ने, उहाँहरूको परिवारजनहरूलाई राम्रोसँग पढ्न पाउने स्थिति चाहिँ निःशुल्क पढ्न पाउने स्थिति बनाउने, राष्ट्रिय परिचय पत्र दिएर सम्मानसाथ विभिन्न सुविधाहरू चाहिँ उपलब्ध गराउने परिस्थितिमा चाहिँ लानु पर्दछ। बेपत्ताहरूको बारेमा चाहिँ अब के हो भन्ने कुरो राज्य पक्षबाट छिटोभन्दा छिटो चाहिँ डिक्लेयर चाहिँ गर्नै पर्छ, त्यसलाई लिङ्गरिङ गर्नु हुँदैन। र अब झन् द्वन्द्व चर्काउने गरी प्रतिशोध बढाउने गरी होइन, अब पीडितहरूलाई न्याय हुने गरी र गलत काम गर्नेहरू भनौँ न, द्वन्द्वको बेलामा स्वाभाविक काम गर्ने क्रममा हुने कुराहरू, मानवाधिकार उल्लङ्घन अथवा द्वन्द्व पीडित हुने कुरा एउटा कुरा, तर शक्तिको अति दुरुपयोग गरेर चाहे त्यो विद्रोही पक्षबाट होस् चाहे राज्य पक्षबाट होस् अनावश्यक मानवाधिकार हनन गरेको छ भने चाहिँ केही न केही मात्रामा चाहिँ उसलाई पनि सचेत गराउने परिस्थितिको निर्माण चाहिँ वास्तवमा केही मात्रामा चाहिँ हुनैपर्छ भन्ने मलाई लाग्छ।
नेकपा माओवादी केन्द्र कास्कीका संयोजक विश्वप्रकाश लामिछानेले माओवादी सधैँ पीडितको न्यायका लागि लडिरहेको बताउनुभयो। उहाँले हलो अड्काएर गोरु चुट्ने काम कसैले पनि गर्न नहुनेमा जोड दिनुभयो।
सरकारको नेतृत्व मेरो पार्टीको नेतृत्वमा पनि धेरैपल्ट भए साथीहरू, त्यो यथार्थ हो। तर बेपत्ताको, शहीदको, घाइतेहरूको या द्वन्द्व पीडितहरूको मलम लगाउने अवस्था बनेन। म धेरैपल्ट काठमाडौँ पनि देखाएको छु र तत्कालीन एउटा शान्ति सम्झौताको हस्ताक्षरकर्ताको नाताले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग कुरा गरेको छु, खबरदारी गरेको छु, किन यस्तो गर्नुभयो तपाईँले भनेर। उहाँले भन्ने एउटै शब्द छ, म यहाँहरूको बिचमा राख्न चाहन्छु, के गर्ने यो बृहत शान्ति सम्झौता सात दल र हामी र राज्य सरकार जो भए पनि राज्य सबले मिलेर मात्रै त्यो यसको मलमपट्टि लाउनु पर्ने अवस्था रहेछ। गोरु चुट्ने, तैँले त्यसले नै के गर्यो, तिनले नै के गर्यो भन्ने ती माओवादी योद्धा जसले बेपत्ता भए, जसले गोली खाएर शहीद भए र आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ, तिनै नै गाली गर्ने। र अर्को अर्थमा भन्ने हो भने एउटा उखान छ नि, गोरु चुट्ने तर हलो अड्काइदिने। त्यसैले हरेक पटक पटक हलो अड्काइदिएको नाताले यो अवस्था आयो भनेर भन्नुहुन्छ। कमसेकम पोखरेलीहरू, हामी कस्केलीहरू या गण्डकी प्रदेश हामी वासीहरू अब कसैले पनि गोरु चुट्दै हलो अड्काउने को अन्त्य गरिदिनको लागि चाहिँ हामी विशेष पहल गर्नुपर्ने आवश्यकता छ।
नेकपा एमाले गण्डकी प्रदेश समितिके सचिवालय सदस्य सुशीला पौडेल पराजुलीले सबै पार्टी र तिनका नेताहरूको एउटै दृष्टिकोण हुनुपर्नेमा जोड दिनुभयो।
पीडितहरू आफ्नो पीडा उहाँहरूले कसरी रुँदै पोख्नु भएको छ, आफ्नो सन्तान गुमाउनु भएको छ, आफ्नो श्रीमान गुमाउनु भएको छ, आफ्नो परिवारका सदस्य गुमाउनु भएको छ, आफै अपाङ्ग हुनुभएको छ। तर पनि सरकार छ, राज्य छ, राज्यबाट केही पनि पाएको छैनौँ भन्दाखेरि धेरै दुःख लागेको छ। सर्वप्रथम त पहिलो कुरा भनेको मानव बाँच्न पाउने कुरा पहिलो अधिकार हो। सबैले बाँच्न पाउनुपर्छ र बाँच्न पनि कसरी पाउनुपर्छ भन्दा शान्तिसँग बाँच्न पाउनु पर्यो। शान्तिकोसँग बाँच्नको निम्ति उसलाई गाँस बास कपास स्वास्थ्य शिक्षाको आवश्यकता हुन्छ र रोजगारी पनि चाहिन्छ। यति कुरा प्रत्येक राज्यले सक्नेले त आफै गर्नुहुन्छ सबै कुरा, नसक्ने र जो राज्यबाट सरकारबाट द्वन्द्वबाट पीडित हुनुहुन्छ, शोषित हुनुहुन्छ, उहाँहरूलाई हेर्ने राज्यको दायित्व हो, त्यो हेर्नै पर्छ। आउँछ फेरि अर्को आउँछ, फेरि त्यसलाई फेरि सुरुबाट चाहिँ दोहोऱ्याउने गर्दै गर्दाखेरि सधैँभरि चाहिँ जुन पीडित जो चाहिँ पीडितहरू हुनुहुन्छ त्यो पीडित रहेको रही हुने र पीडकहरू पनि उम्किरहने अवस्था भएको छ। अब त्यो कुनै पनि हालतमा हुन हुँदैन र पीडितहरूले न्याय पाउनुपर्छ र पीडकहरूले सजाय पाउनै पर्छ, कुनै पनि कुरामा उन्मुक्त हुन हुँदैन भन्ने कुरा मेरो व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट म प्रतिज्ञा गर्न चाहन्छु।
नेकपा एमाले पोखरा महानगर कमिटिका अध्यक्ष जीवन प्रसाद आचार्यले पीडितलाई राज्य र विद्रोही पक्ष नभनी समान ढङ्गले न्याय दिन आफ्नो पार्टी लागि परेको बताउनुभयो।
पीडितहरूलाई फेरि हाम्रो आँखा अगाडि अलिक धेरै आमा, धेरै दिदी, धेरै दाजुभाइहरूले व्यक्त गर्नुभयो आफ्नो पीडा। त्यो पीडालाई राज्यको तर्फबाट छिटोभन्दा छिटो उहाँहरूको मुहारमा खुसी ल्याउनको लागि द्वन्द्व पीडितहरूलाई केही गरेर खाने सामान्य एउटा सामाजिक कार्यक्रम भनेर दिने त्यो ऋण पनि निकै अप्ठ्यारो झन्झटले, व्यावसायिक ऋण पनि अप्ठ्यारो झन्झट छ। त्यस्ता कुराहरूलाई पनि हटाउनको लागि राज्य एक हुनुपर्छ, राज्यले एउटा तदारुकता देखाउनुपर्छ। म त्यही राज्यको नेतृत्व गरेको दलको एउटा प्रतिनिधिको हिसाबले म यो कुरा आफ्ना नेताहरूलाई पनि अथवा दलका मन्त्रीहरूलाई पनि मेरो आफ्नो गच्छे अनुसार मैले यो कुरा राख्छु।
इन्सेक गण्डकी प्रमुख शिवप्रसाद खकुरेलले पीडितलाई न्याय दिलाउन आफूहरूको खबरदारी जारी रहने र यस प्रकारका दबावमूलक कार्यक्रमलाई निरन्तरता दिइने बताउनुभयो। यसैबीच साँझ शहीद चोकमा दिगो शान्ति र न्याय प्राप्तिका लागि दीप प्रज्वलन समेत गरिएको छ। दीप प्रज्वलनमा अधिकार कर्मीहरू, राजनीतिक दलका नेता र द्वन्द्व पीडितहरूको समेत सहभागिता रहेको थियो।